Good morning everyone, welcome to my channel. So guys, let's start with this. आज चाहिँ नेपाल शिक्षा सेवा प्राविधिक सहायक प्रास सेट 10 ल्याएर आएको छु। अहिलेसम्म यो च्यानलमा मैले सेट 9 सम्म 9वटा सेटहरू राखिसकेको छु। कृपया त्यो भिडियोहरू पनि हेर्नुहोला र यो भिडियोलाई पनि अन्तिमसम्म हेर्नुहोला र आफ्नो ज्ञान बढाउनुहोला। आज चाहिँ त्यो प्राविधिक सहायक प्रास नेपाल शिक्षा सेवाको प्राविधिक सहायकमा सोध्न सक्ने अति सम्भावित प्रश्नोत्तरहरू ल्याएर म उपस्थित भएको छु। अब प्रश्नतर्फ लागे। पहिलो प्रश्न छ, शिक्षकका 8वटा मुख्य सक्षमतामध्ये सिकारुलाई खोज तथा सिर्जना उन्मुख गराउनका लागि पुस्तकालय र सूचना प्रविधिको प्रयोग लगायत अन्य उपयुक्त साधन र अवसर उपलब्ध गराउनु भन्ने कुरा कुन सक्षमताभित्र पर्दछ भन्दा सक्षमता नम्बर 4, जसलाई के छ त सक्षमता नम्बर 4 मा सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, learning environment and classroom management. र यसका यो भित्र जम्मा उपसक्षमताहरू 6वटा रहेका छन् सक्षमता नम्बर 4 भित्र। त्यसै गरी दोस्रो नम्बरको प्रश्न छ, शिक्षक सेवा आयोगको रिक्त पद सङ्ख्या 30 जना भएको अवस्थामा सफल उम्मेदवारको सूची प्रकाशित गर्दा नियमावली अनुसार थप कतिजनाको नाम सूची प्रकाशित गर्नुपर्ने हुन्छ भन्दा 7 जनाको है। 1 देखि 5 जना रिक्त पद सङ्ख्या छ भने त्यहाँ चाहिँ 2 जना हुन्थ्यो है। त्यसै गरी यो 25 देखि के अरे 26 देखि 30 जनासम्म रिक्त पद सङ्ख्या छ भने त्यहाँ चाहिँ थप 7 जनाको सफल उम्मेदवारको नाम सूची प्रकाशित गर्नुपर्ने हुन्छ। अर्को प्रश्न छ, सामुदायिक अध्ययन केन्द्रलाई नेपाल सरकारले कुन आर्थिक वर्षदेखि वार्षिक 1 लाख अनुदान दिन थालेको भन्दा 2073-74 देखि है। सामुदायिक अध्ययन केन्द्रलाई नेपाल सरकारले कुन आर्थिक वर्षदेखि वार्षिक 1 लाख अनुदान दिन थालेको भन्दा आर्थिक वर्ष 2073-74, त्योभन्दा पहिला कति दिन्थ्यो त? वार्षिक 50,000 अनुदान दिन्थ्यो। त्यसै गरी अर्को प्रश्न छ, राल्फ डब्लु टेलरका अनुसार फ्लेक्सिबल मोडल दूर तथा खुला सिकाइको कतिौँ पुस्ता भन्दा चौथो पुस्ता है। फ्लेक्सिबल मोडेल भनेको लचिलो सिकाइ प्रणाली कतिौँ पुस्ता हो त? चौथो पुस्ता। यसमा के हुन्छ भन्दाखेरि अन्तर्क्रियात्मक मल्टिमिडिया, कम्प्युटर तथा इन्टरनेटको प्रयोग गरिने भएको अप्रत्यक्ष भेटघाट हुन्छ। त्यसैले यसलाई काल्पनिक कक्षा कोठाको पुस्ताको रूपमा पनि चिनिन्छ भनेको छ है। यो चौथो, यसमा जम्मा 5वटा पुस्ता छन् राल्फ टेलरको। पाँचौँ पुस्ता भनेको अहिले जो अनलाइन शिक्षाको परिष्कृत रूप हो पाँचौँ पुस्ता भनेको है। अर्को प्रश्नमा जाउँ, शिक्षामा महिलाको लागि समान अवसर कार्यक्रम कुन संस्थाको सहयोगमा सञ्चालन गरिएको भन्दा युनिसेफ। त्यसै गरी दक्षतामूलक निरीक्षणकालको समयावधि कुन हो भन्दा सन् 1876 देखि 1936 सम्म। त्यसै गरी मूल्याङ्कन एउटा प्रक्रिया हो जसबाट एउटा कार्यको मूल्य पत्ता लगाइन्छ। यो भनाइ कसको हो भन्दा ब्रिक्स एन्ड जस्टमिनको हो। त्यसै गरी धरहरा कुन राजाको पालामा बनेको भन्दा राजेन्द्र। अनि अर्को छ, विद्यालय निरीक्षणलाई प्रभावकारी र व्यवस्थित बनाउने उद्देश्यले निरीक्षण एकाइ परियोजना कुन शैक्षिक सत्रबाट परीक्षणको रूपमा लागू गरियो भन्दा शैक्षिक सत्र 2037-38बाट लागू गरिएको। कुन कुन जिल्लामा लागू भएको भन्दा दाङ, ललितपुर, कास्की, झापा र बझाङमा लागू भएको थियो। त्यसै गरी अर्को प्रश्न छ, त्रिदुखभित्र के के पर्दछन् भन्दा आदिभौतिक, आदिदैविक र आध्यात्मिक है। त्रिदुखभित्र के के पर्ने रहेछ त? आदिभौतिक, आदिदैविक र आध्यात्मिक। त्यसै गरी यमुना देवीको वाहन के हो भन्दा कछुवा र शीतला देवीको वाहन के हो भनेपछि गधा हो। त्यसै गरी मत्स्य पुराणमा कति श्लोक रहेका छन् भन्दा यसमा चाहिँ 14,000 श्लोक रहेका छन्। जम्मा पुराण कतिवटा रहेका छन् त भन्दाखेरि जम्मा 18वटा पुराणहरू रहेका छन् है। अर्को प्रश्न छ, बडीघाट कुन नदीको सहायक नदी हो भन्दा कालीगण्डकी। यो बडीघाट गाउँपालिका कुन जिल्लामा पर्छ भनेर सोध्यो भने बडीघाट चाहिँ बागलुङ जिल्लामा पर्छ है। बडीघाट गाउँपालिका भन्ने पनि छ, त्यो चाहिँ बागलुङ जिल्लामा छ। त्यसै गरी स्वर्णया गाउँपालिका कुन जिल्लामा पर्दछ भनेपछि त्यो बैतडी जिल्लामा पर्दछ भन्ने भन्नुहोला। त्यसै गरी स्वर्णया खोला कुन नदीको सहायक नदी हो त? महाकाली। अर्को प्रश्न छ, सर्वप्रथम नेपालको झन्डा कुन संविधानमा समावेश गरिएको थियो भन्दा नेपालको संविधान 2019। अर्को छ, नेपालमा कृषि गणना कहिलेदेखि भएको हो भन्दा विक्रम सम्वत 2018। यसै गरी अर्को प्रश्न रहेको छ, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 शिक्षा ऐनको कति दफा प्रयोग गरी ल्याएको भन्दा दफा 19 क प्रयोग गरेर बनाएको यसलाई ल्याएको हो हैन। अनि त्यसपछि छ, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको पेसागत विकास तालिम बाबत तृतीय श्रेणी ल्याएमा कति अङ्क पाउने व्यवस्था छ भन्दा यसले चाहिँ 1 अङ्क पाउँछ। तृतीय श्रेणी छ भने 1 अङ्क हैन, तृतीय श्रेणी ल्यायो भने, अनि त्यसपछि द्वितीय श्रेणी ल्यायो भने 2 अङ्क र प्रथम श्रेणी ल्यायो भने 3 अङ्क पाउँछ है। अर्को प्रश्न छ, शिक्षाको लागि सबैभन्दा लामो योजना कुन हो? शिक्षाको लागि सबैभन्दा लामो योजना कुन हो त? इफा हो। यसै गरी इन्चोन घोषणापत्रमा विकसित देशले विकासोन्मुख देशलाई जीएनपीको कति प्रतिशत दिने भनेको छ भन्दाखेरि 0.7% दिने भनेको छ भने स्रोतको कमीबाट कुनै पनि देशका बालबालिका शिक्षाबाट वञ्चित हुनु पर्दैन भन्ने घोषणापत्र कुन हो त? डकार घोषणापत्र। त्यसै गरी अर्को प्रश्न छ, तालिमका चक्र तथा चरणहरू कतिवटा छन् भन्दा 6वटा। साथीहरू, भिडियो कस्तो लागिरहेको छ कृपया भिडियोलाई सब्सक्राइब गर्नुहोला, त्यसै गरी भिडियोलाई लाइक गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला, जसले गर्दा यस्तै नयाँ नयाँ भिडियोहरू आउने बित्तिकै तपाईँहरूमा जानकारी प्राप्त हुनेछ है। अब अर्को प्रश्न जाउँ हामी। आर्थिक वर्ष 2076-77 मा कति प्रतिशत विद्यालय बाहिर रहेका बालबालिका विद्यालय भर्ना भएका थिए भन्दा 81%। त्यसै गरी सर्वोत्कृष्ट निजामती सेवा पुरस्कारको लागि कति वर्ष सेवा गरेको निजामती कर्मचारीलाई सिफारिस गर्नेछ भन्दा गरिन्छ अथवा गर्नेछ भन्दाखेरि निजामती सेवाको स्थायी पदमा 15 वर्ष वा सोभन्दा बढी सेवा अवधि पुरा गरेकोलाई चाहिँ सर्वोत्कृष्ट निजामती सेवा पुरस्कारको लागि त्यहाँ सिफारिस गरिन्छ। त्यसै गरी उत्कृष्ट निजामती पुरस्कार पनि हुन्छ हैन। उत्कृष्ट निजामती सेवा पुरस्कारको लागि चाहिँ निजामती सेवाको स्थायी पदमा 10 वर्ष वा सोभन्दा बढी सेवा अवधि काम गरेको मान्छेलाई चाहिँ के दिन्छ त? उत्कृष्ट निजामती सेवा पुरस्कारको लागि सिफारिस गरिन्छ भने निजामती सेवा पुरस्कारको लागि चाहिँ निजामती सेवाको लागि स्थायी पदमा 5 वर्ष वा सोभन्दा बढी अवधि सेवा गरेको छ भने त्यसपछि सिफारिस गरिन्छ। के को लागि त? निजामती सेवा पुरस्कार प्राप्त गर्नुको लागि। अर्को प्रश्न छ, कुन विषय थपेर 3 पासेबाट 4 पासे बनाएको थियो भन्दा औँठा विषय। अर्को प्रश्न छ, शिक्षाको माध्यम एउटै हुनुपर्छ भन्ने कुन आयोगले सिफारिस गरेको हो भन्दा सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018। अर्को प्रश्न छ, शिक्षामा स्कर्टिङ मेथड भनेर कुन शिक्षण विधिलाई चिनिन्छ भन्दा समस्या समाधान विधि। अर्को प्रश्न छ, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 को परिच्छेद 2 मा के को व्यवस्था गरेको छ भन्दा शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्व। त्यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन तथा व्यवस्थापन गर्ने कार्य कसको हो भन्दा शिक्षा तथा मानव स्रोत विकास केन्द्र। अनि अर्को प्रश्न छ, सिक्नका लागि कच्चा पदार्थ केले प्रदान गर्दछ भन्दा परिपक्वता। अर्को छ, डकम भन्नाले के बुझिन्छ? DOCOM, डकम भन्नाले के बुझिन्छ त? पाठ्यक्रम विकासको प्रविधि। अर्को प्रश्न छ, शिक्षा भनेको व्यक्तिहरूको असल नैतिक चरित्रको विकास गर्नु हो, यो भनाइ कसको भन्दा जोन डिवे। अर्को छ, विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने कार्य कसको हो भन्दा गाउँपालिका तथा नगरपालिका है। विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने कार्य कसको हो त? गाउँपालिका तथा नगरपालिका। त्यसै गरी पाता मेला कुन जातिले मनाउने चाड हो भन्दा सतारले। अर्को प्रश्न छ, नेपालमा पहिलो संस्कृत पाठशालाको स्थापना कहिले भएको हो भन्दा विक्रम सम्वत 1882। कुन हो त? मटायनी पाठशाला। त्यसपछि छ, नेपालमा सर्वप्रथम सूचना प्रविधि नीति कहिले ल्याएको हो भन्दा 2057। अर्को प्रश्न छ, समाजशास्त्रका पिता को हुन् भनेपछि अगस्त कम्टे भने शैक्षिक समाजशास्त्रका पिता को हुन् त? जर्ज पियाजी। त्यसै गरी नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात कहिलेबाट भएको मानिन्छ भन्दा विक्रम सम्वत 2004 जेठ 10 गतेदेखि। हवस् त साथीहरू, भिडियो कस्तो लाग्यो तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ र भिडियोलाई चाहिँ साथीहरूलाई पनि सेयर गर्नुहोला र पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब पनि गर्नुहोला। हस् त साथीहरू, फेरि अर्को भिडियो ल्याएर म फेरि उपस्थित आउने नै छु। तबसम्मको लागि बिदा भए। हस् त, नमस्ते।